कोचले पेलाई।
होइन है साँच्ची थाहा पनि छैन होला, दिपक भाइले भिडियो नै हालेको छैन। दिपक भाइ चाहिँ एकदमै इन्ज्योर्ड छ। फ्रन्ट फ्लिप हान्दाखेरिमा उसको छाती नै बाहिर आएको छ एक साइडपट्टिको। अहिले चाहिँ अलिअलि निको भइरह होला।
कोच लड्दाखेरि स्टुडेन्टहरू ह्याप्पी भनेर अब त्यो एउटा उयो गरिदिउँ न, थम्बनेल बनाइदिउँ न, हाँसेको ल।
Hey everyone, welcome back to my channel. This is me, Sura Rai. र आज एक दुई हप्ताको ग्यापपछि फेरि भ्लग लिएर आएको छु। र आजको भ्लगमा चाहिँ के हुनेवाला छ भने 540 जर्नी है मेरो। म 540 सिकिरहेको छु। अस्तितिर पनि हजुरहरूले एक दुईवटा भिडियोहरू देखिनु भयो होला मेरो। अब चाहिँ 540को चाहिँ मैले फुल जर्नी नै हाल्ने सोचिरहेको छु कि मलाई पनि पछि गएर मेरो प्रोग्रेस के कसो भइरहेछ, अनि पछि मैले क्याच गरिसकेपछि कसरी प्र्याक्टिस गरेको थिएँ, अनि अब कतिजना सिक्दै हुनुहुन्छ भने हजुरहरूको लागि पनि टिप्सहरू पनि हुन्छ कि भिडियो हेरेर, लाइक के के मिस्टेक्सहरू गरेको छु मैले के के मिस्टेक गरिरहेको छु, हजुरहरू कोही सिक्दै हुनुहुन्छ भने पनि हजुरहरूको लागि पनि फाइदा हुन्छ यो चिजले। सो म पनि मेरो जर्नी क्याप्चर गर्न पनि चाहिरहेको छु। सो आजदेखि चाहिँ म मेरो 540को, अस्ति एक दुई दिन भयो मैले स्टार्ट गरेको 540, अस्तिदेखि बनाउनु सोचिरहेको थिएँ तर बनाउनु पाएको थिइनँ। सो आज चाहिँ म मेरो फुल 540 प्र्याक्टिसको मात्र भ्लग हुन्छ है आज चाहिँ। सो मन्दिरले पनि सिकी चाहिँ रहेको छ, उसले चाहिँ खासमा 2021तिर पनि सिकेको थियो 540, तर क्याच गर्न सकेन। अनि त्यसपछि मेरो 540 चाहिँ अलिकति कस्तो छ भने लाइक मैले हाइसिङ लिँदिनँ, लाइक अलिकति ड्रागन टाइपको थोरै तलबाट हुन्छ। तर मैले चाहिँ के सोचिरहेको छु भने सुरुमा अलिकति तलबाट भए पनि क्याच गरौँ होइन, जस्ट फिल गरौँ सुरुमा क्याच, त्यसपछि त हाइट मिलाएर राम्रो टाइप पनि हान्न सकिन्छ होइन। सो सुरुमा चाहिँ मैले अलिक तल तल घुमिरहेको छु क्या, तल तल घुम्यो भने फुल 540 घुमेर भयो भने एटलिस्ट मैले क्याच गर्न पाएँ भने मलाई थोरै फिल हुन्छ, त्यसपछि त म मिलाउन सक्छु नि त। सो म चाहिँ अलिकति थोरै तलबाट घुमिरहेको छु, तपाईँहरूले पनि भिडियोमा देख्नै हुन्छ त्यो है। र त्यही हो ल त, आज चाहिँ 540को है त आज चाहिँ। ल गाइस, स्टार्ट गरौँ है त। अस्तितिर मैले एक दुईचोटि हात चाहिँ टचै भएको है। है, कस्तो
540
सुरुमै अलि आधा मात्र घुमेँ।
हात यसरी समातेर घुम्ने।
होइन, पुरै डबल पनि अगाडि गएर पनि अनि पनि डबल। सुरुमै कस्तो भयो ल।
राम्रो
हिजो त अलिअलि भएर घुमिरहेको थिएँ, आज त झन् ठ्याप्पै भएछ। त्यो पनि केही छैन, अलिक प्र्याक्टिस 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 पुगिरहेको छैन कि, अहिले गर्दा गर्दै मिल्छ है मेरो मिल्न चाहिँ।
के हो? के हो? मेरो झन् अस्ति घोडा घोडा दिँदा कि
क्लोज,
यो हो क्या है दुखेको?
क्लोज, सितासमा क्लोजै छ।
होइन, यता हो के।
ए यो हो।
क्लोज क्लोज छ, त्यति त्यति हो, त्यति त्यति हो।
के भएको ल दर्शक बिगनहरूलाई भनिदिनु पऱ्यो। क्यामेराम्यानमा मन्दिप श्रेष्ठ,
आफ्नै यो छ नि, यो छ नि, यो देखाउनु, आफ्नै यो यस्तो ठाडो भएर यो माथि लड्यो कि यसले नै
रिपोर्टर मन्दिप श्रेष्ठ पनि।
बढी पऱ्यो कि झनन्न भयो।
यसले प्रेसर दियो कि, यो त हड्डी त हो, अनि कस्तो टिको जस्तो हुन्छ नि त, यो यस्तो भयो अनि यहाँ माथि म थुप्रिएँ क्या, म मेरो एउटा चिज थुप्रियो।
560 सिक्दाखेरिको जर्नी।
दिदी हस्पिटल जाने?
होइन, तर टच त भएको थियो एउटा हातले चाहिँ।
कोच लड्दाखेरि स्टुडेन्टहरू ह्याप्पी भनेर अब त्यो एउटा उयो गरिदिउँ न, थम्बनेल बनाइदिउँ न हाँसेको ल।
ह्याप्पी होइन।
कोचले पेलाइ, कोचको पेलाइबाट दिक्क परेका करिश्माले भयो ल।
फेरि एटेम्प्ट हानौँ है, लडिसकेपछि।
म तिमीलाई त इजी हो त।
घुम्न
डर लाग्यो यार, त्यो एकचोटि लडिसकेपछि त।
यस्तो
इस।
प्रोफेसनल
एकचोटि लडिसकेपछि चाहिँ डर लाग्दो रहेछ कि हान्न अलिकति। एकछिन rest. Let's go, let's go.
हान न एक सेट बाँकी छ होइन?
एउटा हात मात्र गइरहेको छ कि, एउटा हात यो चाहिँ गइरहेको छ, यो चाहिँ गएन कि, यो लेफ्ट गएन कि, लेफ्टै जानु पऱ्यो क्या। ल गाइस, अहिले अलिकति भए पनि मिलेको थोरै हो पाइसक्यो। अब फेरि फेरि let's go. यहाँ हेर नि दिदीको, तिमीले जज गर्नु पऱ्यो कि, यहाँ हेर न, हेर यहाँ।
नेक्स्ट टाइम चाहिँ अलिक दामी गर्नु पर्यो।
No, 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 I don't like this. अन्धाधुन्दामा घुमे जस्तो फिल भइरहेको छ क्या, थाहा नपाइ अन्धाधुन्दामा। अवस्था चाहिँ यस्तो छ यहाँको है, हाम्रो मेरो क्लाइन्टहरू हो। तर आज सेल्फ ट्रेनिङ डे भएर यताको सेट सकिसक्यो। सेल्फ ट्रेनिङ डेमा चाहिँ आराम छ। 8 बजीदेखि क्लास हो। एकजना उसको सेट सकिँदाखेरि ठ्याक्क ऊ आइपुग्ने होइन, अनि उहाँको सेट सकिँदा ए उहाँ मैसाब पासाङको सेट सकिँदाखेरि ठ्याक्क करिश्मा आएको, अनि करिश्माको सेट सकेपछि बल्ल उहाँ हाजिर, छुट्टी हुने बेला हाजिर उहाँ। अनि यस्तो छ जिमको अवस्था। दिपक भाइको चाहिँ हाम्रो अलिकति इन्जुरी भएर यहाँ स्ट्रेचिङ बाहेक केही गरे छैन है साँच्ची, थाहा पनि छैन होला, दिपक भाइले भिडियो नै हालेको छैन। दिपक भाइ चाहिँ एकदमै इन्जुर्ड छ। फ्रन्ट फ्लिप हान्दाखेरिमा उसको छाती नै बाहिर आएको छ एक साइडपट्टिको। अहिले चाहिँ अलिअलि निको भएर होला हो। अनि उसले केही हानेको छैन है अहिले चाहिँ, अहिले स्ट्रेचिङहरू गरिरहेको छ बिचरा। जहिले यहाँ बाँदर जस्तो झुन्डिरहने मान्छे अहिले त केही गर्न पाएन, पुरानो पुरानो भिडियो हाल्दै बसिरह। ल त्यही हो, फेरि फेरि let's get back to my 540, guys. एउटा हात मात्र गइरहेको छ, देख्नुभयो यहाँ भिडियोमा हेर्नु त। दामी हो। एउटा हात मात्र गइरहेको छ। यताको अवस्था चाहिँ यस्तो छ है अहिले, केटीहरूको अवस्था। अलिअलि भए पनि मिलिरहेको छ, थोरै थोरै हो पाइरहेको छ फेरि है।
वाउ, दामी भयो। अब अर्को पनि समात्नु पऱ्यो क्या, एउटा हात चाहिँ लुकिरहेको छ क्या अनिलको जस्तो।
एउटा हात चाहिँ तलतिर गइरहेको छ, एउटा हात मात्रै यो मात्रै गइरहेको छ है। के भइरहेको यार? ल गाइस, अलिअलि चाहिँ मिलिरहेछ, अलिअलि चाहिँ मिलिरहेको छैन। अलिकति मेरो के प्रब्लम आइरहेको छ भने अलिक भिजुअलाइजेसन राम्रो भएको छैन कि मैले कसरी घुम्छु भनेर मैले भिजुअलाइज गर्न अलिकति टाइम लाग्छ, त्यसमा अलिकति कमजोरी भइरहेछ जस्तो लाग्छ मलाई है। अनि स्विङ पनि हाई स्विङ लिइसकेपछि पनि जब त्यो रोटेट गर्ने बेला हुन्छ नि, त्यो बेला चाहिँ अलिकति म डराउँदो रहेछ कि, अलिकति डर लाग्छ नि त मलाई त्यो बेलामा चाहिँ। अनि त्यो बेला चाहिँ स्विङ अलिक हाई नै लिए पनि त्यो बेलामा चाहिँ अलिक डर लागेर अलिक तल तलै घुम्दैन रहेछ कि भन्न। त्यही त मैले स्विङ त हाई नै लिएको हुन्छ, त्यो बेला गर्दा चाहिँ अलिकति त्यो हुन्छ। अनि रोटेसनमा पनि अलि पुगिरहेन। अब त्यो पनि प्र्याक्टिस प्र्याक्टिस गर्ने हो। अब एक दुईचोटि फेरि एटेम्प हान्छु, त्यसपछि let's see के हुन्छ आजलाई। भर्खर 2-3 दिन त हुँदैछ, त्यही पनि ठिकै छ। अब अलिअलि त भइ नै रह। पहिला त्यति नै आउँदैन थियो, पहिला त घुम्न पनि डर लाग्ने क्या। पहिला त यसरी त्यो 180मा गयो अनि त्यही रोकिदिने, त्यस्तो यस्तो घुम्नै नआउने खालको थियो। अहिले चाहिँ एटलिस्ट थोरै भए पनि घुम्ने चाहिँ भएको छ, त्यो चाहिँ मेरो लागि एकदमै राम्रो हो। त्यो चाहिँ अलिकति प्लस पोइन्ट छ। अनि अहिले चाहिँ त्यही भइरहेको छ मेरो। अब हालको प्रोग्रेस हेर्ने हो भने अहिले मैले गर्ने भनेको 360 श्रिम्प फ्लिप अनि टोर्नाडो अस्ति क्याच गरिसकेको छु। अब त्यो पनि अलिक प्र्याक्टिस गरेँ होइन, जहिले पनि समाउने झ्यापझ्याप समाउने बनाउनु पऱ्यो। अनि त्यसपछि अब अर्को भनेको यही 540 हो मेरो गोल, 540। अनि त्यसपछि डिसलोकेट पनि अलिअलि सिकिरहेको छु, अस्तितिर हजुरले भिडियो नै हेर्नुभयो होला। अब त्यही हो, डिसलोकेट 540 चाहिँ सायद मेबी अब उयो बनाउँछु। अनि गिङ्गरको लागि पनि मैले अलिअलि प्र्याक्टिस गरिरहेको थिएँ, गिङ्गरको लागि पनि अलिअलि हेर्नुपर्छ अहिले। फेरि एक दुईवटा एटेम्प हान्छु ल म। ल अलिक डर डर लाग्यो यार, एकछिन रेस्ट हान्नु पऱ्यो। रेस्ट भन्दा पनि एकछिन गिङ्गर एक दुईवटा ट्राई गर्नु पऱ्यो। गिङ्गर चाहिँ मलाई त्यो फ्लिप नै आउँदैन क्या सायद फ्लिप गर्नु। म जहिले पनि स्विङ गेनर जस्तो सिधा फ्लिप गर्छु, त्यही भएर स्विङ बिना गरौँ है अहिले चाहिँ। फ्लिपमा नै गाह्रो भइरहेको छ कि, हातै भाँच्छ जस्तो भयो यार। हाई गाइस, मेरो 540 अलिअलि बिग्रिँदै गइरहेको, त्यही भएर मैले एटेम्प हान्दिनँ। झन् बिग्रिएको बेलामा एटेम्प हान्यो भने झन् झन् बिग्रिँदै जान्छ, त्यही भएर आजलाई 540 यति नै होला गाइस। डेली प्र्याक्टिस गर्छु, डेली भिडियो हाल्छु है, हेर्दै गर्नु होला मेरो प्रोग्रेसहरू है। अनि यहाँ म्याम साहब चाहिँ आफ्नो सेट नगरेर, यहाँ मैले दिएको सेट नगरेर मेरो भ्लगमा उहाँ पर हेर्नु भयो। ल हान्नु हान्नु,